धन्यवाद। यो संक्षिप्त भेटघाट कार्यक्रमका अध्यक्ष तथा बागलुङ जिल्लाका संयोजक कमरेड, पार्टी केन्द्रका सचिव दोय कमरेडहरू र केन्द्रीय समितिका सबै सहायता कमरेडहरू र यहाँ उपस्थित सम्पूर्ण कमरेडहरू, अहिले मैले व्याख्या गर्ने बिल्कुल सम्भव छैन। 6 बजेको प्लेन छ, हामी काठमाडौँ म चाहिँ पुग्नै पर्ने छ आज। त्यसो भएको हुनाले मैले यहाँ धेरै व्याख्या गर्न सम्भवै छैन। मलाई लाग्छ यहाँ उपस्थित कैयौँ कमरेडहरू अहिले भर्खरै बेनी म्याग्दीमा भएको कार्यक्रममा पनि सहभागी हुनुभएको छ। उहाँहरूले मैले सार्वजनिक रूपमा व्यक्त गरेका विचारहरू सुनि नै सक्नु भएको छ। मलाई लाग्छ उहाँहरू मार्फत तपाईँहरूले पनि सबै थाहा पाइ नै हाल्नुहुनेछ। यहाँ मैले भन्ने के मात्रै छ भने हामीले पछिल्लो 18 महिनाको सरकारको नेतृत्व गर्दै गरेका सकारात्मक र राम्रा कामको प्रयास र सरकारबाट बाहिरिँदै गर्दा गरिएका जनतालाई अपिल, हामीले आफ्नो आत्मसमीक्षा सहित हामी फेरि नेपाली जनतासँग फर्केर हाम्रो वर्ग, हाम्रो समुदाय, हाम्रा मुद्दा, हाम्रा एजेन्डाहरूमा फर्केर देशव्यापी एउटा शक्ति निर्माण गरेर तिमीहरूका विरुद्ध या भ्रष्टाचारका विरुद्ध यो सबै अभियान जे सुरु गरिएको थियो त्यसलाई अगाडि बढाइन्छ भनेर भनिएको थियो। तपाईहरुले सुनिराख्नु भएकै छ। अनि भर्खरै सम्पन्न केन्द्रीय समितिको बैठकले पनि एउटा देशव्यापी अभियानको कार्ययोजना पारित पनि गरेको छ, कार्यदिशालाई अझ प्रष्ट पनि गरेको छ। त्यो प्रतिवेदन भोलि या पर्सिसम्म तपाईहरुको हातमा प्रदेशहरूमा आइपुग्छ। र हिजो मात्रै कार्यालय बसेर कार्य विभाजन पनि हामीले टुङ्ग्याइएको छ। मैले यहाँबाट गएर आज राति नै त्यसलाई अलिकति परिमार्जन एक दुई ठाउँमा गर्ने भन्ने सुझाव अनुसार गरेर कार्य विभाजनको पनि भटाइन्छ। र हाम्रो एउटा प्रक्रिया चाहिँ टुङ्गिएको छ। केन्द्रीय समितिको बैठक सर्वसम्मतले निर्णय गरिएको छ। हिजो कार्यालयको बैठक पनि सर्वसम्मतले नै कार्य विभाजनलाई पनि टुङ्ग्याइएको छ। बाहिर मिडियामा आएका हो हल्लाको पछि बिल्कुल नलाग्नु होला, केही केही समस्या भए पनि ती समाधान गरिएका छन्, समाधान गरिन्छन् पनि। अहिले हाम्रो लागि एउटा राम्रो अवसर प्राप्त छ कमरेडहरू। मैले केन्द्रीय समितिको बैठक अगाडि र केन्द्रीय समितिको बैठक पछाडि पनि देशभरि जहाँ जहाँ म गएको छु सर्वत्र हाम्रो पार्टीको पक्षमा सरकारले गरेको, हाम्रो नेतृत्वको सरकारले गरेको सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धि, भ्रष्टाचारको विरोधका पक्षमा जनमत अब फेरि केन्द्रित हुँदैछ। एउटा नयाँ आकर्षण, एउटा नयाँ समर्थन सर्वत्र देखिएको छ। म मोरङ जाँदा होस्, निर्वाचन अगाडि उपचुनाव अगाडिको कुरा गरौँ या उपचुनाव पछाडिको कुरा, या कञ्चनपुर जाँदा होस् या झापा या सुनसरी जहाँ कतै या रूपन्देही या सिन्धुपाल्चोक, यति धेरै मुख्यतः एमालेमा एउटा ठुलो उकुस मुकुस छ र त्यहाँबाट विद्रोह गरेर माओवादी प्रवेश गर्ने एउटा वेभ जस्तो आउन खोजिराखेको छ। हामीले अलिकति मेहनत गर्ने हो भने त्यो वेभ आउनेवाला छ। अनि कङ्ग्रेस अरू पार्टीहरूबाट पनि। अर्कोतिर तपाईँहरूले देख्नु भएकै छ, हामी विपक्षीहरू पनि मिलेर सरकारमाथि दबाब बढाउँदै लाने नीति लिएका छौँ। समाजवादी मोर्चाको पनि बैठक भयो अस्ति भर्खरै, प्रज्ञा भवनमा कार्यक्रम तपाईँहरूले हेर्नुभयो नै होला। यो सबैले अहिले सकारात्मक वातावरण बनेको छ। माओवादी केन्द्र नै परिवर्तनको वाहक पनि हो र अहिले समीक्षा सहित अगाडि जाँदा र 18 महिनाको क्रियाकलाप हेर्दा जनतामा एउटा भरोसा, एउटा विश्वास हामीप्रति पैदा भएको छ। अब हामी सबैलाई मैले के भन्न चाहन्छु भने अहिले समय छैन, मैले जे गरेको छु तपाईँहरूले पनि त्यही गर्नुहोस् भन्न चाहन्छु। म शहीद परिवारको घर घरमा जाने गरेको छु। अहिले जहाँ पुगेको छु शहीदहरूसँगै बसेर खाने, शहीद परिवारका कुरा सुन्ने, बेपत्ता परिवारका कुरा सुन्ने, हिजो हामीलाई मद्दत गर्ने गाउँहरू थारू, मधेसी, मुस्लिम या चाहिँ आदिवासी सबै कहाँ पनि पुग्ने, तिनै एजेन्डाका कुरा गर्ने र पार्टीमा आउनको लागि अपिल गर्ने जो गरेको छु र त्यसले साँच्चै एउटा सकारात्मक भाइब पैदा भएकै छ, देशैभरि पैदा भएको छ। तपाईहरुले पनि अब बागलुङ जिल्ला आफै पनि एउटा ऐतिहासिक जिल्ला हो, वामपन्थी आन्दोलनको दृष्टिकोणले, राजनीतिक आन्दोलन र चेतनाको दृष्टिकोणले पनि। त्यसकारण यहाँ पनि तपाईहरूले अब फेरि एकचोटि वर्गतिर फर्किने, फेरि एकचोटि जनतातिर फर्कने, फेरि एकचोटि हाम्रो मुद्दाहरूतिर फर्किने गरियो भने यति बेला जनता हामीलाई सहयोग गर्ने पक्षमा देखिएको छ। हामीले अलिकति आफूतिर फर्किनु त पर्छ, अलिकति आत्मसमीक्षा त हामीले गर्नै पर्छ। हामीले गल्ती कहाँ गरियो, हाम्रो पार्टी विभाजन किन भयो भन्ने कुराको पनि समीक्षा गर्नुपर्ने छ। जनता हामीबाट अलि निराश किन भए भन्ने कुराको पनि समीक्षा गर्नु छ। हाम्रो केन्द्रीय समितिको बैठकले समीक्षा गरेको छ, तपाईहरूले प्रतिवेदन पढ्नुहुनेछ र त्यसलाई गहिरो गरी मनन गरेर जनतामा त्यसलाई पुर्याउने काम गर्नुहुनेछ। हामीले गरेका सकारात्मक कामहरू धेरै छन्, ती सकारात्मक कामहरूलाई जनतामा पुर्याउन जरुरी छ। यो बीचमा चाहिँ हामीले पहिलोचोटि सरकार हुँदा गरेका कामहरू, चाहे मध्यपहाडी लोकमार्गको कुरा होस्, चाहे उत्तर दक्षिण कोरिडोरका कुराहरू हुन्, चाहे किसानहरूलाई ऋणमुक्त गर्ने कुराहरू हुन्, या दोस्रो पटक गरिएको लोडसेडिङ मुक्त नेपाल बनाउने कुरा होस्, या अन्य कुराहरू, चुनावतिर देशलाई लैजाने, मधेस पहाड हिमाललाई मिलाउने ठुल्ठुला काम हामीले गरेका छौँ। अब यो पटक त हामीले धेरै नै रेकर्ड बनाइएको छ, हामीले रेकर्ड बनाएका छौँ, तर त्यो रेकर्डहरूलाई जनताको घर दैलोमा पुर्याउने र उनीहरूलाई बुझाउने काम अझै बाँकी छ। हामीले के के गर्यौँ भन्ने कुरा चाहिँ ठिक ढङ्गले जनतालाई बुझाउन अझै मेहनत गर्नुपर्ने छ। म बागलुङका तपाईँ सबै नेता कार्यकर्ता कमरेडहरूलाई यही निर्देशित गर्न चाहन्छु कि हामीले थोरै मेहनत गर्यौँ भने 84मा हामी अगाडि आउन सक्छौँ। तपाईँ हामीले उपचुनावमा सङ्केत त देख्यौँ, ट्रेलर त देखियो नि। कोशीमा हामी एक नम्बर पार्टी हुने भनेको चान्चुने कुरा होइन। कोशीमा एक नम्बरमा हामी एक नम्बर पार्टी भइयो। हामी काठमाडौँमाको उपचुनावमा हामी दोस्रो पार्टी हुनु भने पनि चान्चुने कुरा होइन। अनि देशैभरि पनि हामी दोस्रोमा उक्लेका छौँ। अब पहिलोमा उक्लिन धेरै टाढा छैन। हामी सबैले एउटा नयाँ सङ्कल्प गरौँ। तपाईँहरूसँग भेट भयो, छोटो भए पनि केही कुराहरू राख्ने अवसर भयो। छिटै हामी अभियानमा आउँदैछौँ, किनभने अब हुलाकी मार्ग र पूर्व पश्चिम राजमार्गको अभियानको मिति तोकिसकिएछ। 12 गते झापाबाट सुरु हुन्छ। अनि त्यसपछि फेरि मध्य पहाडी लोकमार्ग र हिमाली क्षेत्रको मिलाएर अर्को अभियान फेरि कर्णालीबाट सुरु हुन्छ। त्यो अभियानको क्रममा पक्कै बागलुङ त एउटा बिन्दु बन्छ नै। त्यति बेला तपाईँहरूसँग भेटेर विस्तारपूर्वक कुरा गर्ने, अरू सांस्कृतिक कार्यक्रम धेरै चिज गरिँदैछ। त्यो अभियानमा खालि भाषण मात्रै गरिँदै छैन, बुद्धिजीवीसँग, नागरिक समाजसँग अन्तर्क्रिया, जनतासँग संवाद, सांस्कृतिक कार्यक्रम अनि नेताहरूको टिमै आउँदैछौँ हामी। त्यति बेला विस्तारपूर्वक कुरा गरौँला, त्यसको राम्रो तयारी गर्नु होला। त्यो अभियानले हामी माओवादी अब जाग्यो भन्ने कुरा स्थापित गर्न चाहेका छौँ देशव्यापी रूपमा। त्यही अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।